होला अथवा केही देख्नुभयो होला, बाई चार्मिङहरू देख्नुभयो होला, त्यो हो। यहाँ चाहिँ प्रचार चाहिँ होइन होला मलाई लाग्छ।
हो हो। म चाहिँ फेरि छोटो यस्तो छोटो स्विङहरू चाहिँ म खासै म आफै पनि त्यहाँ छिर्दिनँ र अरूलाई पनि भन्दैन, मेरो ग्रुपको साथीहरूलाई पनि भन्दिनँ।
अब
छोटो स्विङ चाहिँ अलि लामै टार्गेट हुन्छ। सुन्नुहुन्छ भने म बताउँछु। एक नम्बरमा HRL, HRL पनि मिठो खाइन्छ भने तपाईँहरू नि होला। अर्को भन्नुहुन्छ साइन रेसुङ्गा, त्यो त अस्ति मैले 2 हप्ता अगाडि नै भने हो, साइनले साइनिङ दिनेवाला छ भनेर सुन्नुभएको थियो होला कतिले। मलाई फलो गर्ने साथीहरूले चाहिँ विचार गर्नुहोस्। अर्को MDB, military development bank. अर्को पनि सुन्न चाहनुहुन्छ भने SWBBL। र यति चाहिँ मेरो भ्यूमा अब अलिअलि दिएला, पैसा छाप्ने यसो मसी दिएला भन्ने कुरो हो। अघि स्टक भन्दै हुनुहुन्थ्यो है हाम्रो कङ्गालजीले, त्यही भएर मात्रै भने हो। अब त्यसपछि अरू चाहिँ बाँकी हेर्नुपर्छ है सरहरू। यति चाहिँ मेरो एकदमै मैले वाच गरिराखेको स्टक पर्यो। यो कुनैमा छुइनँ भन्दा दुईटामा चाहिँ म पनि छु इन्भेस्टेड, बायस्ड हुन सक्छ। तपाईँहरूले विचार गरेर आफ्नो विवेक लगाएर इन्ट्री गर्दा नि फरक पर्दैन। यति चाहिँ मैले ठिक देखेको छु, हेर्नुहोस् सरहरू है। अब ब्याङ्किङको त कुरै गर्नु भएन है। अस्ति एक हप्ता अगाडि एकुमुलेसन सुरु भयो भनेकै हो। ब्याङ्किङले मिठो पनि दियो धेरै साथीहरूलाई, म पनि इन्भेस्टेडै छु ब्याङ्किङमा। सुन्नुहुने साथीहरूको लागि आज यति नै हो। अरू छलफल तपाईँहरूको भ्यूमा केही छ भने भन्नुहोस्। बायस्ड हुने खालको कुरो गर्नु भएन, जे राम्रो छ त्यो राम्रो भन्नु सक्नु पर्यो, नराम्रोलाई चाहिँ नराम्रो भन्न सक्नुपर्छ है।
देवेन्द्र दाई नमस्ते दाई। देवेन्द्र दाई नमस्ते।
अरे नमस्ते भाइ, पर्फेक्ट भाइ।
दाइ, यो सेयर मार्केट भनेको आजसम्म मैले बुझेको पढेको हाम्रो विज्ञ दाजुहरूको कुरा सुनेको, यो 90%ले गुमाउने 10%ले मात्र कमाउने ठाउँ हो भन्नुहुन्छ, के यो सही हो या गलत हो पहिला दाइ देवेन्द्र?
त्यस्तो हो चाहिँ म भन्दैन। बुल मार्केटमा सबैले कमाउँछ, तर प्रफिट बुक चाहिँ गर्न जान्नु पर्यो। धेरै साथीहरूले टुप्पोमा छिरेर कहिले लस बेहोर्नु पर्ने हुन्छ, कहिले कहिले चाहिँ अलिकति आएको पैसा पनि अझ म खान्छु भनेर बस्दा बस्दा त्यो तल, नत्र बुल मार्केटमा सबैले कमाउँछ प्रायः। अब साइड वेज बियर्समा त यस्तै हो, अब कसैले गुमाउनै पर्छ, कसैले खानै पर्छ। खाने हामी ट्रेडरले प्रफिट।
यसमा ट्रेडर र इन्भेस्टर पनि छुट्याउनु जरुरी छ जस्तो लाग्छ है मलाई।
हो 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 हो, तपाईँकै कुरालाई मैले जोड्दैछु,
हजुरको बुल मार्केट भन्दैमा हजुरको खालि ट्रेड मात्रै गर्न खोज्यो भने चाहिँ र त्यसमा चाहिँ गाह्रो छ है।
तपाईँकै कुरालाई मैले जोड्दैछु। ट्रेडरहरूको लागि प्रफिट के अरे त्यही हो, गेन मात्रै खाने हो। अब के अरे इन्भेस्टरको लागि त रिटर्न खाने हो, तर रिटर्न खानु चाहिँ अहिलेको अवस्थामा त्यति राम्रो छैन। अब योले चाहिँ यति रिटर्न दिन्छ, यो दिन्छ भन्ने चाहिँ अवस्था त्यति छैन।
यसमा एउटा अर्को कुरा मैले थपिदिन्छु है सर। मान्छेले भ्रम कसरी छरेका थिए भन्दा इन्भेस्टरले खाने भनेको रिटर्न मात्रै भन्ने खालको रिटर्न उनीहरूले कम्पनीले दिने लाभांश
हजुर,
त्यो हावा, त्यसलाई सिधा भाषामा भन्दा हावा कुरा हो।
मात्रै होइन, इन्भेस्टरले खाने दुइटै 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 कुरा हो, क्यापिटल गेन प्लस रिटर्न हो, दुइटै हुन्छ इन्भेस्टरको।
यो
दुइटै हुन्छ, दुइटै हुन्छ।
इन्भेस्टरले रिटर्न मात्रै खाने हो भन्ने कुरा चाहिँ त्यो हावा कुरा हो क्या।
भ्रम
यस्तो हो,
राजन।
फैलाएका हुन्, उल्टो पाठ पढाएका हुन्।
जस्तो चाहिँ है, अब जस्तो
इन्भेस्टरले मौका पर्यो र खान जाने हो भने
एकैछिन है, हाम्रो सिसा सरलाई चाहिँ यहाँ तानेको
हो हो,
डिभिडेन्ड प्लस होइन, dividend plus capital gain double हुन्छ।
छौँ, उहाँ चाहिँ नि त्यो आफ्नो डिपीमा भएर खिचेर आउनु पर्ला। सिसा सर तपाईँलाई तान।
जस्तो जस्तो रिटर्न दिने स्टकले चाहिँ क्यापिटल गेन अभियसली दिन्छ, यो कुरो बुझ्नु पर्यो कि।
होइन।
हाइड्रो।
किन्यो पनि त्यो हाइड्रो पो हेरिरहेको म त आज त चार्ट हेर्दैछु भर्खर अहिले।
मैले त है के अरे हाम्रो राजनजीले त आज त्यो जसले केही भन्छ त्यसलाई चाहिँ त्यो धागो चुडेको चङ्गा भन्नुहुन्थ्यो, त्यसैको त्यो माझा भन्छ क्या त्यो चङ्गा उडाउने धागोलाई त्यही तान्दै घाँटी बाँधिँदै गर्नुभएको छ अरे, मान्छे पिट्दै हिँड्नु भएको छ अरे, के हो राजनजी?
अब सर, मैले त्यस्तो केही गरेको छैन सर, म केही बोलेको छैन सर म।
अस्ति एउटाले पशुपतिमा मान्छे पिट्दै थियो, म गौतमजी हो कि भन्दै हेर्न गएँ, होइन छ।
ए ए ए ए ए ए त्यो हिसाबबाट भन्नु सरले फेरि घुमाएर हान्नुहुन्छ कि पानी बेटा।
आज राजनजीले त्यसो गर्दै हुनुहुन्छ नि। होइन।
बुझ्छु।
राजा।
नामै लिने होइन नि त।
त्यसपछि हामीले नै छोड्यो त्यसको। अर्को एउटा प्रफिट भएको र मेरो कमन हाइड्रो छ, त्यसले पनि अहिले फेरि मुभ देखाउनु लाग्छ, त्यो पनि एकछिनलाई सकियो, राम्रो कमा अलिअलि नाफा भएको थियो, त्यसपछि लसमै छ। मैले त बेचेको छैन दुइटै, अब कुन दिन मैले बेच्छु त्यसपछि दुगुर्छ, तपाईँले नबेच्नुलाई। मैले बेचेँ हिजो माइखोला आँखा लगाएको थिएँ, किन भएको थियो, फेरि होइन जान्न म यो सेक्टरमा अहिले अलरेडी छ, मैले जान्न भयो भने होइन। अनि आज त्यो पनि मजाले बढेछ। ब्याङ्कले त आज ए ब्याङ्क बढ्दो रहेछ भन्ने थाहा पायो होला नि धेरैले आज होइन। अनि त्यसले थोरै गाह्रो हुन्छ यो सुरु भयो भने चाहिँ
ब्याङ्क गुरु।
के गर्न सक्छ त्यस्तो।
चलिरहन भ्याइँदैन, बरु यता गफ गर्न भ्याइन्छ, टिएमएस चलाउन अलिक कम भ्याइन्छ क्या, काम गर्ने बेला एउटै पर्छ।
अनि ठिकै छ। अब लाइफ पनि ठिक अलिअलि छ, नन लाइफ पनि, नन लाइफ अलि थोरै छ मसँग अरू कम्पेरिटिभमा। अब नन लाइफ टोटल एकदम थोरै छ, अरू ठिकै छ, हेरौँ। ब्याङ्कले चाहिँ आज धेरैजनालाई चाहिँ बल्ल ए ब्याङ्क बढ्दो रहेछ त, यसरी चाहिँ सप्लाई सोचन हुँदो रहेछ, खाइँदो रहेछ भन्ने धेरैले नयाँ लेसन सिक्नुभयो होला आज। तर कस्तो है, अस्ति अस्ति त ब्याङ्क 5-10 रुपियाँ 5-7 रुपियाँ बढ्यो भने सप्लाई आउँथ्यो, अहिले चाहिँ बन्द भएको छ नि। त्यो चाहिँ राम्रो भएछ। के अरे अस्ति भन्ने कुरो भयो।
त तपाईँको इन्डस्ट्रीको ब्याङ्कर पनि हुन् के रे गफाडी?
होइन, त्यस्तो हुन्न क्या तपाईँहरू सानो सानो कुरामा उसले जे बुझ्यो त्यही लेखे होइन।
एकजना छन्।
अब उहाँ त हामी मभन्दा धेरै सिनियर, धेरै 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 खारेको धेरै सिनियर ब्याङ्कर हो। उहाँले सप्लाई चाहिँ आउन सक्ने भनेर लेख्नुभएको छ, मैले गएर पोस्ट पढेँ। तपाईँहरूले जति बुझ्नुभयो त्यति सप्लाई त मैले बुझिनँ त्यो पोस्टमा होइन, उहाँलाई डिफेन्ड गर्न खोजेको होइन, त्यति सप्लाई चाहिँ मैले बुझिनँ। मैले किन बुझिनँ भने ब्याङ्कहरूले अब तपाईँको कोर क्यापिटलको 30% किन्न पाउने, 1% बेच्न, त्यसमा पनि तपाईँको सब्सिडीहरूदेखि लिएर सबै घटाउनु पऱ्यो, उही 20-22% अलि अन्त लगानी नगर्नेको र लगानी गर्नेको चाहिँ 15-16%, 12-14, 15% हो है। सेकेन्डरी मार्केटमा यसरी ट्रेड गर्ने, ट्रेडेबल सेयरहरू किनेर इन्भेस्टमेन्ट र ट्रेड छुट्याउने होइन। पहिला हेल्प ट्रेडिङ भनेर जुन जुन 1% छुट्याएर रिपोर्ट पठाउँथ्यो, अब अहिले त टोटलमा 1% यदि 20% छ भने बेच्न 20 पला आयो बेच्न सक्ने हो होइन, त्यही भएर गाह्रो हुने भयो नि त। भनेपछि त अब खोलिदिइसकेपछि त बल्ल किन्ने बाटो खुल्यो कि। पहिला त सेयर बेचेर नपाउने भएपछि त्यसरी किन्दैन थियो नि त, बल्ल किन्ने बाटो चाहिँ उ भयो भनेर मैले भने हो। अब कोसँग कति छ किता छ, हिजो पनि यहाँ कुरा चलाएको थियो। अब इन्सुरेन्सले ब्याङ्क किनेर, ब्याङ्कले इन्सुरेन्स किनेर, हेर्नुहोस् त थाहा हुन्न मलाई, धेरैलाई थाहा हुँदैन, कसैलाई थाहा हुँदैन, भन्ने हल्ला चलाउने हो। उही पहिला घिउ नराम्रो हुन्छ भने चाहिँ हल्ला चलाए जस्तो, अहिले घिउ राम्रो सबभन्दा राम्रो घिउ भने जस्तै त्यो जसलाई जे चाहिन्छ त्यही हल्ला चलाउने हो। तर पोसिबिलिटी चाहिँ त्यो हो, पोसिबिलिटी त्यो हो। त्यही भएर अब डिमान्ड चाहिँ ब्याङ्कहरूले चाहिँ किन्दाखेरि मैले बेच्न पाउँदैन भन्ने रिस्क चाहिँ छैन भनेको स्विङहरूमा र्यालीहरूमा पनि उनीहरू सहभागी हुन सके भन्ने कुरा हो। लेस फन्डामेन्टल्ली स्ट्रङहरू जहाँ चाहिँ टेक्निकल सिग्नल्स देखिन्छ या त्यो 22 देखिन्छ होइन, त्यस्तोहरूमा उनीहरू छिरेर हिट एन्ड रन गर्न एक वर्ष अब एक वर्ष बेच्न पाएपछि त स्टक छ भने पनि त्यसलाई तपाईँहरूले इन्ट्राडे भन्नुहुन्छ, इन्ट्राडे नभए काट्न पाए होइन, गर्न पाए, त्यसले गर्दा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। बाँकी त सबैले कमाउनु भएको छ, ल बधाई छ सबैलाई। अब आफ्नो पोकोको सुरक्षा गर्नु, आफ्नो पैसाको सुरक्षा गर्नु है, स्टकको पोको र पैसाको, अरूको चिन्ता नलिनु। ल गुड नाइट, तपाईँको चाहिँ भोलि पनि शुभ होस्, त्यसपछि पनि शुभ होस्। सर खोल्न सक्छ, अहिले चाहिँ उसलाई खोलिदियो, रियल इस्टेटलाई थोरै सजिलो बनाइदियो घर किन्न होइन, धेरै त होइन। अनि गाडीहरूको पनि अलिकति व्यापार होस् भनेर अलिकति खोलिदिएको छ। अब मार्केटमा रिस्क कम हुँदा तपाईँको बुक भ्यालुको वरपर या चाहिँ 1.5%तिर या 2% बिलो चाहिँ राम्रा स्टकहरू पनि हुँदा मान्छेहरू एकदम नैराश भएर चाहिँ त्यतातिर धेरै नगरेला, त्यहाँतिर पैसा जाँदैन र यहाँ चाहिँ तपाईँको सिस्टमेटिक छैन भनेर खोल्ने, त्यही भएर लुज गर्दै जाला नि नेप्से अप्सर है, त्यति सोध्नु भएको रहेछ, गरे पनि थाहा हुन्छ।
अलिकति कुरा राखौँ है। मैले यहाँ सबभन्दा पैसा भएको र बुद्धिमानी मान्छे देखेको धर्का शास्त्रीजी, नामै त्यस्तै छ होइन। मैले अब धर्का शास्त्रीजीलाई एउटा के रिक्वेस्ट गर्छु भन्दाखेरि यो नेप्से इन्डेक्स चाहिँ नि यो 2019मा पुर्याइदिनुहोस् क्या होइन। 2019मा कति थियो? सायद 1200-1300 कति थियो होला, अथवा 1100 थियो, थाहा छैन मलाई। त्यहाँ पुग्यो भने मेरो पोर्टफोलियोको जुन एमाउन्ट हुन्छ त्यो चाहिँ डबल हुने रहेछ क्या है। त्यसकारण त्यो एउटा कष्ट गरिदिनु होला हाम्रो धर्का शास्त्रीजीलाई आवेदन हाल्ने है, एउटा कुरा।
भन्न खोज्नु।
2019 भने आज अवस्थामा मेरो पोर्टफोलियो चाहिँ डबल हुन्छ क्या। त्यति बेला इन्डेक्स चाहिँ 11, 12, 1300, अब योभन्दा माथि थियो जस्तो मलाई लाग्दैन। कोभिड अगाडिको पोजिसनमा पुर्याइदिनुहोस् है। त्यो हाम्रो महत्त्वपूर्ण मान्छे भएको भएर रिक्वेस्ट गरेको हो। अनि दोस्रो कुरो चाहिँ नि अलिकति यहाँनिर हाम्रो यहाँ देवेन्द्रजीले कुरा गर्नुभयो, एउटा मैले देखेको क्या, हुन त आज मैले ट्राई चाहिँ गरेको हो, किन्नु सकिनँ होइन। के अरे यो सिचुएसनमा तपाईँको अहिले म्युचुअल फन्डहरूको न्याप चाहिँ नि, अब सबैको जानकारीको लागि मैले देखेको टेस्ट गर्नु होला, म्युचुअल फन्डहरूको न्याप चाहिँ नि लगभग लगभग 10 भन्दा कमका धेरै छन् होइन। र उनीहरूको होल्डिङ्स चाहिँ नि तपाईँको bank, micro finance, insurance majority यसैमा छ है। अनफर्चुनेटली के भन्छ, मैले हेरे अनुसार म हाइड्रो पावर र फाइनेन्समा चाहिँ देख्छु होइन। यो सबैको डेफिनेटली जुन माइक्रो जुन म्युचुअल फन्डहरूको सिग्निफिकेन्टली चाहिँ नि बढ्छ, त्यसकारण गुड टाइम टु अपर्च्युनिटी। तर हामी लोभी के, मलाई 8 रुपियाँमा किन्न लोभ लाग्छ, बढिसकेपछि त्यसलाई 12 रुपियाँमा किन्न जान्छौँ। आज मेरो हालत पनि त्यही भयो है। Why not low price भनेर।
Lohani sir नमस्कार है।
हजुर,
नमस्कार है लोहनी सर। तपाईँको र मेरो त्यहाँ आँखा आँखा त मेरो नि गएको थियो, त्यो मन लागेको चिज मन लागेकोवाला चाहिँ कित्तै पाउँदैन भने के भने जस्तो, अनि माथि गएर झम्मा खान मन नलाग्ने।
नमस्कार है पिआर सर, म चाहिँ त्यस्तो, म चाहिँ नयाँ मान्छे हो है सर।
त्यही भनेको त मैले यही कुरा मैले पनि भनेको।
म चाहिँ अस्ति भर्खर आएको नयाँ मान्छे हो, मलाई धेरै कुरा थाहा छैन। म्युचुअल फन्ड चाहिँ दिनभरि राख्यो 600-700 किता भन्दा आउँदैन, हेर्नुहोस्, त्यति चाहिँ मैले भनिदिन्छु।
मेरो हालत त्यही भयो सिसा सर, अलिकति आयो अब त्यो 30-40 हजार किता आयो, त्यो अर्थ नपर्थको होइन। गर्दाखेरि माथि गएर हेर्नु होला। जस पर्यो नि त। म्युचुअल फन्डको होल्डर्सहरू त फेरि धेरै जस्तो के छन्, ए ब्याङ्कहरू र म्युचुअल फन्डहरू नै छन्।
हजुर हजुर, भन्नुहोस् सर। तपाईँ बोल्दा बोल्दै टुङ्ग्याउनु भयो क्या हो?
के हो, मैले डरलाग्दो कुरा गरेँ के हो, बोल्नै छोड्नु भयो।
होइन, ठिकै छ, होइन राम्रो छ।
होइन होइन, हजुरको आवाज हराएको थियो सर एकछिन, त्यो भएर।
होइन, मैले सकेँ भने।
ए ए।
ए,
हस्, धन्यवाद।
अघि एउटा साथीले त्यो ब्याङ्क ब्याङ्क भन्दै हुनुहुन्थ्यो। ट्रेडको लागि चाहिँ एउटा मिठो ब्याङ्क मैले सजेस्ट गर्न चाहेँ। एससिबी ट्रेडको लागि राम्रो छ है अहिले सरहरूलाई। यो पनि मैले देखेको कुरो बताएँ। ट्रेड गर्नुहुन्छ भने एससिबी हेर्नुहोस्। इन्भेस्टमेन्टको लागि त मैले एक महिना भयो होला सायद पिसिबिएल एक नम्बर 5 गुणा हुने बुलको लागि। अरू सबै ठिक छ, ब्याङ्क त सबै ठिक छ। ट्रेडको लागि एससिबीमा नि राम्रो हुन सक्ने सम्भावना छ। एचआरएल पनि इन्भेस्टमेन्ट नभएर एचआरएल भन्नुभएको रहेछ। एचआरएल चाहिँ ट्रेडको लागि नै भने हो मैले, तर यसको चाहिँ सानो स्विङ मात्रै नभएर अलि मिठै खानु पाइन्छ भन्ने हो। केही समय बिस्तारै बढ्छ तर मिठो दिने सम्भावना छैन है। अहिले पनि कुदी, तर कुर्दा कुर्दै कहिले छुटिएला भन्ने सम्भावना छ। सर्वोत्तमको लागि हेरौँ सर, सर्वोत्तमको लागि त्यति ठुलो अब नहोला, हेरौँ, समय छ यसको लागि अझै भन्छु। अब स्विङ खानेले त खाइसक्नु भयो होला निकै है, झन्डै 100 रुपियाँ आइसक्यो होला तपाईँहरूलाई। बाँकी हेर्दै गर्नुहुन्छ भने करेक्सन आएपछि हेर्नु होला।
1200 1500 पुगिहाल्ने चाहिँ देखिनँ अहिले। साथीहरू 1500को टार्गेट भन्नुहुन्छ।
अनि सरी है सर, म यहीँ चाहिँ लोहनी सर बोल्दा बोल्दा निस्किएँ, त्यहाँ फोन आएको भएर। मैले पनि एक दुईवटा हेरेको थिएँ सर, भनेको रेटमा भेटिनँ।
हजुर भन्नुहोस् सर।
भेट्यो भने लिने बेला चाहिँ हो म्युचुअल फन्ड।
ल बोल्नुहोस् है सरहरू, सुनसान भयो त। मेरो चाहिँ लगभग सकियो। कोही साथीहरू क्वेसन गर्नुहुन्छ भने भन्नुहोस्, कमेन्टमा लेख्नुहोस् ए च्याट बक्समा।
अरू सरले पनि के के हेर्नु भएको थियो यसो भनिदिनुहोस्,
हो हो, सबैले आफ्नो आफ्नो भ्यू भन्नुहोस्।
लगाइदिनुहोस् सिरपेच भोलितिर।
राजन सर हिजो आज त बहुत खुसी हुनुहुन्छ होला है तपाईँले?
होइन सर, म यो खुसी र दुखी भन्ने कुरो मलाई खासै यो यतिले फरक पार्दैन। यो
होइन, फाइनान्स मात्रै बढ्यो भन्दा तपाईँले साह्रो कराउनु भएको थियो, अब त ब्याङ्क पनि दह्रो बढ्यो।
होइन होइन, कराउनु त होइन, मैले यस्तो सर कराउने मलाई कसैकोमा कराउने ऊ होइन, त्यो अलि कोही कोही कुरा चाहिँ देख्ने सुन्ने गर्दाखेरि अलि अपच्य हुने हुन्थ्यो। त्यसरी पनि के गरेका होइन।
तर अहिले ठिक छ नि।
अब त्यो यस्तो हो, अब रोटेसन मिलाउँदै जाउन्। मलाई त खुसी र दुखी भन्ने त्यस्तो उ छैन, मलाई धेरै ठक्कर खाएको मान्छे हुँ।
ओहो, खुसी पनि हुनुपर्छ नि सर, बढेको बेला त खुसी हुनैपर्छ नि।
होइन, त्यो त अलि पछि भइहाल्ला खुसी, अहिलेको त यो त सामान्य अपडाउनमा यस्तामा अब के भन्नु अहिले होइन।
ट्रेड गर्नु भएको थियो भने त अहिले पनि खुसी हो नि।
अलि पछि पछि खुसी हुँदै गइएला होइन। जे होस् अब ठिकै छ, सुरुवात गर्दैछन्, अब आशाका किरणहरू देखिँदैछन् होइन। त्यही हो सर।
हो हो,
अब ठिक छ, त्योभन्दा नि म प्रकाश सर तलतिर हुनुहुँदो रहेछ कि मैले यत्तिका भेट नदेखेको सर त कहाँ तल बसिराख्नु भएको छ, यहाँ मान्छे माथितिर गफ सुन्न मन लाहा। आउनु सर माथितिर।
तर आशाको किरण चाहिँ बहुत खतरनाक छ है, यो पटकको डेन्जरै होला जस्तो छ। अब हेरौँ।
हजुर, प्रकाश सरलाई डोरी फालेको मैले आउँदै आउनु होइन है सर, आउनु।
प्रकाश सर।
जिस्काउनु कि सर, डिस हान्दैन, आउनुहोस् आउनुहोस्। अब मैले तानेकै थिएँ त नि, किन
ल मैले तानेछु, मैले तानेछु
आउनु
किन?
प्रकाश दाई।
भयो, आउनु भयो, मैले तानेको थिएँ, आइसक्नु भयो होला।
ए
माथि देखाउ, आउनुभयो, आउनुभयो।
Your money your वेस्टबाट सुरु गर्नुहोस् प्रकाश दाई।
Hi guys, hi guys,
Direct.
Hi sir.
कुरो चाहिँ Hi Rajanji,
Hi
हजुर सर नमस्कार
हाई
hi brother.
है सर।
राजनजी, राजनजी।
हाई प्रकाश दाई, हाई प्रकाश दाई, अनि के छ त, मिठो खानुभयो?
हजुर सर नमस्कार है सर, हजुर सर नमस्कार है।
हो, कुरो चाहिँ हाम्रो राजनजीलाई यसो हल्का हेर्नु राजनजी, तपाईँहरूको त सुनारको 100 चोट, हाम्रो फलामको एक चोट भने त स्ट्यान्ड गार्डले हानिदिइहाल्यो आज त डाइरेक्टै 580 हान्दैछ। हेर्नु, कहिले कहिले हाम्रो पनि दिन आउँछन् के। हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरूको सधैँ कुमारी मात्रै बढ्ने, सधैँ एलएसएल मात्रै बढ्ने, सधैँ त्यही प्रभु मात्रै बढ्ने, त्यही सस्तो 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 मात्रै बढ्ने भन्ने हुन्छन्। कहिले कहिले हाम्रोले नै हानिदियो आज। हेर्नुहोस् हेर्नुहोस् राजनजी, एभरेस्ट ब्याङ्कले नै हानिदियो, एडिबीले नै हानिदियो, एडिबीले नै हानिदियो।
प्रकाश दाईको त थिएन अरे त स्ट्यान्डर्ड चार्ट। हो हो।
अनि दाइ आज मिठो खानुभयो कि नखानुभयो ल भन्नुहोस्।
अनि के हाम्रो पावर छैन ब्याङ्किङमा? के हो बिएजी
हजुर। अन्त मिठो खानुभयो कि के छ अवस्था?
पावर बढाएछ क्या, बढाएछ, हाम्रो ब्याङ्किङमै बढाएछ आज हाम्रो। अन्त बढ्यो नि नबढ्यो नि कुरो त्यो हो क्या बिएजी।
होइन, प्रकाश दाईको त अनि
तर
बढ्छ दाइ, बढ्छ।
छ किता मात्रै छ, अड लट मात्रै भन्नु भएन।
तपाईँहरूसँग जस्तो 20वटा कमर्सियल ब्याङ्क चाहिँ छैन है बिएजी, मसँग डाइरेक्ट भनिदिन्छु म।
दाइ मसँग दुइटा हो, मसँग पनि दुइटा हो है।
प्रकाश दाई,
मसँग त तिनवटा अनि अलिकति थोरै चाहिँ चारवटा नि भएछ, अर्को एउटा नि भएछ फेरि।
प्रकाश सरले एनआइसीको त पुरै गर्नुभयो नि।
प्रकाश दाई, अनि तपाईँको त अड लट छ किता मात्रै बाँकी छ, नयाँ सिराबाट सुरु गर्ने भन्नुभएको थियो, कसरी राम्रो भयो?
हो, नयाँ सिरा सुरु भइसक्यो, नयाँ सिरामा पुरा अहिले पुरा ऊ भइराखेको छ।
भनेपछि तपाईँको अहिले पुरानो पोर्टफोलियो मात्रै हेर्नुभयो, पैसा नभएको कि?
ओ अब जे whatever you take, the way you take it, it is up to you, it's up to you, you know. अब I don't care how do you take it, it is up to you. It is your mind, your thinking, your conclusion, your comprehension, it is up to you. I don't care about it. What is more important is, what is more important is
भनेपछि जनतासँग झुट बोल्नुभयो भन्ने कुरा आयो। भन्नुहोस् भन्नुहोस् त।
कुरो अब बल्ल ल्याउँदैछु क्या, हेर्नु देवेन्द्रजी, मैले कुरो what is more important is भोलि ब्याङ्कहरू चाहिँ सस्टेन हुन्छ कि हुँदैन ल भन्नुहोस्।
ओके।
यहाँबाट कुरो सुरु गरौँ, कहाँ टुङ्ग्याउनु पर्ने मलाई थाहा छ।
ब्याङ्क
देवेन्द्रजी, कुरो यहाँनिर राखौँ।
प्रकाश सरले फेरि झार्ने।
I stop here, I stop here for now.
Bank माहौल पोजिटिभ छ, यो केही भन्न सकिन्न त। माहौल पोजिटिभ छ, करेक्सन त अब आज नै आयो थोरै त है, भोलि पनि देला थोरै, इन्टरडेमै सकिन पनि सक्छ। माहौल पोजिटिभ हुँदा जे पनि हुन्छ है। बियरिस क्यान्डललाई इन्भ्यालिड गरेर बढेको मार्केट जे पनि हुन सक्छ। त्यसैले अहिलेको समयमा चाहिँ होल्ड is gold भन्ने समय चाहिँ अहिले हो है। हाम्रो अरू साथीहरूले चाहिँ बियरिसको मार्केटमा चाहिँ कित्ता घट्दैन, होल्ड is gold भन्छ, त्यो चाहिँ झुट हो, रङ हो है। त्यो बेला चाहिँ स्टप लस is good हो, यो बेला चाहिँ होल्ड is गोल्डै हो।
र नेपाली सर पनि आउनुभयो, स्वागत छ उहाँलाई।
ल है, स्वागत छ है नेपाली सर। यो बेला चाहिँ होल्ड is gold ठिक होला भन्छु है म चाहिँ। तपाईँहरू कसरी लिनुहुन्छ कुनै?
Hello hello Prakash sir, hello hello Prakash sir, hello, mic check, mic check, Mister Prakash, are you there?
हजुर हजुर, hi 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 hi, who is I'm here.
धन्यवाद प्रकाश सर, धन्यवाद तपाईँलाई, तपाईँ हुनुहुन्छ र कमसेकम bank
Hi Rajuji, how you doing?
Prakash दाई खुसी हुनुहुन्छ नि?
धन्यवाद है प्रकाश सर, तपाईँलाई धन्यवाद भन्न म आएको Prakash sir.
प्रकाश दाई आज अब त मलाई दोष लाउनु हुन्न नि, तपाईँको त रेटमा आइपुग्यो नि त होइन त्यो जात, अब त खासै घाटा छैन नि।
Thank you Prakash sir, thank you very much Prakash sir, thank
पख्नुहोस् है, पख्नुहोस्, म यहाँ साउन्ड सुनेकै छैन मैले।
प्रकाश
पख्नुहोस् पख्नुहोस्, wait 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 wait, मैले सुनेकै छैन कि।
Prakash sir, thank you very much for being with us.
पख्नु न, मैले सुनेकै छैन भने पख्नु न, पख्नु।
Mister Pant, thank you very much.
Wait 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 wait,
I am wishing you thank you Mister Pant,
यहाँ कहाँनिर भएछ?
के साह्रो।
thank you Mister Pant.
के गरौँ मैले यसलाई भने?
अच्छा राजुजी सुन्नु न, अस्ति के सोध्दै हुनुहुन्थ्यो होइन, म त्यति सरले
Lohani sir, तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँलाई त नेपालीमै धन्यवाद भन्छु, प्रकाश सरलाई चाहिँ thank you मात्रै भन्छु है मैले। लोहनी सरलाई धन्यवाद, तपाईँ कमसेकम हुनुहुन्छ, म छु। प्रकाश सरलाई त thank you भन्नुपर्छ, उहाँ अङ्ग्रेजी मान्छे जसले गर्दा आज यिनीहरूलाई फाइदा भयो।
अङ्ग्रेजी बोल्नुहुन्छ त्यो अत्तो न पत्तोको अङ्ग्रेजी बोल्नुहुन्छ।
प्रकाश सरले बिएफआई फिनिस भनिदिनु भयो र मैले ब्याङ्क किन्न पाएँ। उहाँले ब्याङ्कलाई माया गर्नुभएको भए म सायद किन्ने थिइनँ होला। Thank you Mister Pant, thank you for being with us, thank you Pant, thank you Mister Pant.
होइन, यस्तो भयो क्या राजु सर, मलाई चाहिँ यो ब्याङ्क एकैछिन भने है, ब्याङ्क घट्छ र घटिराखेको देख्दा मलाई रमाइलो लागेको थियो होइन।
वाह, पे तारिफ, तारिफ पे तारिफ।
वास्तवमा मलाई हिजोदेखि खासै यो सेयर मार्केटमा रमाइलो लाग्न छोड्यो है। मलाई अरू घटेको भए रमाइलो लाग्थ्यो, बढ्दाखेरि त अब के रमाउनु भन्ने नि है। त्यो अवस्थामा पुगेँ। वास्तवमा सबै मिलेर अरू घटाइदिएदेखि म भयङ्कर खुसी हुन्थेँ कि, किनभने कुनै दिन यो आफ्नो प्राइसमा आइहाल्थ्यो होइन। यो आफ्नो प्राइसमा आउँदाखेरि त फाइदा हुन्थ्यो। हेर्नुहोस् है, यो हेरेर बसेको थिएँ। अब ठिकै छ, तर यो अहिले जुन प्राइस आएको छ नथिङ होइन, यो के पनि होइन है। तपाईँले अहिले जुन आजको जुन प्राइस छ त्यसको डबल आरामसँग 1.5 वर्षभित्र आशा गर्न सक्नुहुन्छ। आउँछ आउँदैन आफ्नो ठाउँमा छ, तर आशा गर्न सक्नुहुन्छ। 1.5 वर्षभित्र भनेको छु टाइम फ्रेम चाहिँ भनेको यो वर्षको क्लोजिङमा खासै त्यस्तो नआउला होइन, भनेको यो वर्षको क्लोजिङ भनेको साउनको रिपोर्टमा, तर अरू त्यसपछिको साउनको रिपोर्टमा एकदम राम्रो सुध्रेर आउँछ।
कन्डिसन के भन्दा अरू अवस्था यथास्थितिमा रहेमा, मतलब देशकै अवस्था गन्डागोल सबै हावा भयो भने त्यो लागु हुँदैन मैले भनेको कुरो होइन। अनि त्यसपछि अब साउनकोमा आउँदाखेरि अनि त्यसको हाई प्राइस भनेको तपाईँको असोज कार्तिकतिर आउँछ। अनि असोज कार्तिकतिर चाहिँ नि हामीले अहिले हालेको इन्टु टू एक्सपेक्ट गर्न सक्छौँ जस्तो लाग्छ मलाई। तर यो सबैमा लागु हुँदैन, तर मेरो विचारमा चाहिँ नि तपाईँको धेरैमा यो अवस्था आउनु सक्छ होइन। आखिर जेसुकै होस् मान्छेले सेयरमा किन पैसा हाल्छ अथवा हिस्टोरिकल्ली सेयरमा मान्छेले किन पैसा हाल्यो भन्दा रिटर्नको लागि हाल्यो हो। यो बाबा यो तिर्की चौका कुन पर्यो भनेर त त्यसमा मान्छेले हिस्टोरिकल्ली सेयरमा पैसा हालेको होइन नि त होइन। मैले पैसा हाल्छु, त्यहाँबाट रिटर्न त्यसले कम्पनीले राम्रो गर्छ, त्यो कम्पनीले रिटर्न दिन्छ होइन। अनि त्यहाँबाट मलाई पनि फाइदा हुन्छ जुन ब्याङ्कको इन्ट्रेस्ट रेटभन्दा बढी छ होइन। सामान्य मान्छेले बुझ्ने कुरो त्यही नै हो। भनेपछि fundamentally this is the basic of investing in shares होइन। त्यो हामीले विश्वास गर्नु पर्यो र फलो गर्नु पर्यो होइन। अब अर्को ट्रेडरले आज के हुन्छ भोलि के हुन्छ, यो हावाको तालमा चल्नेलाई हेर्नुहोस्, हावामै पैसा आउँछ हावामै पैसा जान्छ। त्यो विषयमा त म बुझ्दा पनि बुझ्दिनँ र बुझ्ने इच्छा पनि छैन र त्यसमा म छिर्दा पनि छिर्दिनँ है। राजु सरले अस्ति सोधेको क्वेसनको एन्सर दिएँ। राजु सर हुनुहुन्छ? ए हुनुहुन्छ, ल ल ल धन्यवाद। ल राजु सकेँ, मैले बोलिनँ है।
मिठो कुरो गर्नुभयो सर। यो चाहिँ ठ्याक्कै सही बात जस्तो लाग्छ मलाई चाहिँ। अरू साथीहरूलाई कस्तो लाग्छ? उहाँले भनेको कुरो चाहिँ लगभग सही नै हुन सक्छ है।
लो अनि सर, अनि लाखे नाच चलिरहेछ कि चलेको छैन मनमा?
राजु सर छैन, मैले डेढ वर्ष अघि डेढ वर्षसम्म मैले खासै पल्टाएर पनि हेर्दिनँ।
कुरो भने मेरो सुन्नु यसलाई यसलाई।
मैले मेरो इच्छा के थियो भन्दा अरू घट्यो भने थप्ने थियो, छँदै छैन सर। म यो सर्ट हेर्दिनँ, त्यस कारणले गर्दाखेरि यसमा केही छैन है। मलाई घटाइदिएको राम्रो थियो, अब घटाइदिएनन् साथीहरूले, बढाए, त्यो मेरो लागि राम्रो भएन।
भनेको अब हरेक फल is a buying opportunity भन्नुभयो हो लोहनी सर।
मेरो ब्याङ्क 100% ब्याङ्क, त्यो त मैले भनेको।
नमस्कार राजनजी, नमस्कार।
ओहो, सबैलाई होला नि त यार, किन मलाई मात्रै ताकेर नमस्कार भनेको त नि।
होइन, अरूलाई पनि हो, मेन चाहिँ तपाईँलाई।
म त प्रो सर त हराउनु भयो होला, कता जानुभयो भन्ने सोचिरहेको थिएँ, आउनु भएछ।
तर निरन्तर रूपमा खोजी भइरहेको थियो है हाम्रो प्रो सरको यहाँ चाहिँ।
हजुर हजुर हजुर।
प्रो सरको सेक्टर अहिले सफर छ, त्यो सेक्टर अहिले बढ्न सकेको छैन। प्रो सर अब उहाँ नाक र मुखमा मास्क दुईतिर मास्क लाउनु भएको छ, एउटै मास्कले हुन्छ अरे अरूलाई, उहाँको अलिक ठुलो भएको भएर दुईटा मास्क चाहिएको छ, घरिघरि आँखा पनि छोप्नु पर्ने छ। तर इन्डेक्स बढ्दाखेरि त्यो सेक्टर नबढ्दाखेरि चाहिँ जनताहरू पक्कै हामी जस्तै भएको थियो होला नि जस्तो। हामी ब्याङ्क बोक्ने मान्छे पीडित थियौँ, त्यही माथि सोसियल मिडिया ब्याङ्क बोक्ने पागल पागल हुन् भनेर भन्न पनि भ्याए, बिएफआई फिनिस भन्न पनि भ्याए मान्छेले।
मलाई एकदम गाह्रो भएको छ सर। मलाई आज हो, मलाई आज चाहिँ एकदमै गाह्रो भएको छ। हो।
आज फाइनेन्स बोक्ने मान्छेलाई पीडा छ हेर्नुहोस्, हिजो ब्याङ्कलाई बोक्ने मान्छेलाई पीडा थियो, त्यो पीडा सर्दै सर्दै जाने हो, एक दिन सबैलाई फाइदा हुन्छ, त्यो दिन आउँछ,
हो, डेभलपमेन्ट ब्याङ्क बोक्ने र फाइनेन्स बोक्नेलाई चाहिँ अहिले पीडा नै छ।
नआत्तिनु,
ल, मैले यति चाहिँ भन्ने।
दिन आउँछ, त्यसको पनि दिन आउँछ, नआत्तिनुहोस्। अब के गर्ने, अस्ति अस्ति तपाईँले हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो, अहिले हामीले तपाईँलाई सम्झाउँदैछौँ। दिन सबका आता है, कब आता है वो पता नहीं।
रोहन सर के छ, आरामै हुनुहुन्छ?
म त एकदम आराम हो नि जहिले पनि।
भन्नु न।
तपाईँले आजकल स्टकै दिन छोड्नुभयो भन्ने कुरा आएको छ जनताहरूको।
होइन होइन, अब स्टकहरू म दिन्न है, तर 40% प्रफिटको दिने हो भने चाहिँ म स्टकहरू चाहिँ दिन सक्छु अलटमा।
अनि राजन सर तपाईँले लाखेना चलाउनु पर्यो भन्ने खोइ त अनि लाखेना नचलाउने आज?
सर कहाँ लाखे, अहिले नाच्ने बेलै भएन नि। म त 100% नागेपछि मात्रै नाच्ने हो।
यो लाखेनाथको टाइटल त तपाईँप्रति
5% बढ्न नि गाह्रो छ, 100%।
ए, सुरु सुरुमै किन नाच्नु सर?
समर्पित छ है।
यो त्यस्तो सानो सानो कुरा चाहिँ नाच्ने बानी छैन सर मेरो।
यो त मसिन्द्राको जात्रा हो नि, यो त लामो समय चल्छ नि यो उ त किन पिर गरे तपाईँ?
आज मैले पिसिबिएल, राजन दाई यहाँ सुन्नु त, आज मैले पिसिबिएल फालिदिएँ, मैले राम्रो गरेँ कि गलत गरेँ ल भन्नुहोस् आज।
अनि त्यो हो तर अलि हामीलाई थाहा छैन, तपाईँसँग थियो र मलाई त आश्चर्य लाग्छ। जे गरे पनि मलाई थाहा छैन। यस्ता कुरा हामीले भन्दैनौँ।
ल राजनजी, तपाईँ ब्याङ्कको कुरा गर्ने होइन, हाम्रो प्रोजीले र मैले त्यो पिसिबिएल कहाँ किनेको तपाईँले सुन्नुहुँदै।
त्यो डिपार्ट तपाईँकै हो। न न, न, त्यो यस्तो नि, तपाईँहरू जस्तो किन्ने बेच्ने, सुन्नु न, सुन्नु न, किन्ने बेच्ने कुन ठिक कुन गलत मलाई थाहा हुन्न सर, होइन? तपाईँहरूको त्यो पार्ट चाहिँ तपाईँहरूले सम्हाल्नु भएको थियो। अब आउँदो दिनमा सम्हाल्नुहुन्छ कि नै थाहा भएन। त्यो मेरो भागमा पर्दैन, हाम्रो विषय होइन त्यो। हामी त रमाइलो मात्रै हो, यसो छासा छुस्सा कसैले केही समाचार सुनाउँछन् कि आफूले नदेखेका कम्पनीले केही।
होइन, 10 किता बाँकी थियो होला अलिअलि, त्यो अडलटमा बसेको बाँकी थियो होला, बेच्नुभयो होला नि त, के ठुलो कुरो भयो र त्यसमा त।
त्यो पनि हो।
होइन, यसरी भनिदेऊ न, ट्रेड गर्नुभएको थियो।
ब्याङ्क भनेको त बेच्ने बेलै यही हो नि। अब बुलको टपमा छ, बढेर पुरा त्यस्तो छ।
यस
अब अहिले त ब्याङ्क बेच्नु पर्यो नि।
यसो चाहिँ भन्दा हुन्छ, ट्रेड गर्नुभएको थियो, ट्रेड गर्नुभएको थियो भने फ्याल्नुभयो, ठिक गर्नुभयो,
रन प्रो भनेको फेरि अब यतिकै प्रो भने अरे यार।
आज
तर अलि लामो समय राख्दा राम्रै हुन्थ्यो भन्ने कुरो हो।
मैले पिसिबिएल फालेर एउटा कम्पनी एनआइसी एसिया भन्ने चाहिँ किनेँ ल भनिदिएँ मैले। थोरै मान्छे छ है, भनिदिएँ।
के पुरुषार्थ गर्नुभयो त प्रोलिफिक ब्रदर? के पुरुषार्थ गर्नुभयो त? ल भन्नुहोस्,
प्रकाश दाइले कस्तो भन्ने।
ल भन्नुहोस् प्रोलिफिक ब्रदर, तपाईँले के पुरुषार्थ गर्नुभयो त पिसिबिएल बेचेर एनआइसी एसिया किनेर? ल त्यो सुनौ।
प्रफिट ब्रदर होइन, रोहन ब्रदर हो सर त्यो।
हाम्रो प्रोलिफिक को पहिलाको प्रोलिफिक प्रोफिल भन्ने।
प्रो प्रो।
हो, प्रोफिल हो पहिलाको।
प्रोफिल कति पुग्छ भनेर मैले सुनेको छु। कुरो त्यहाँ आयो हेर्नुहोस्, प्रोलिफिक ब्रदर कुरो त्यहाँनिरसम्म आयो।
होइन, हामीलाई चाहिँ कुरो के चाहियो भने प्रकाश दाई, जियुएफएल चाहिँ गुफल 4000 कहिले पुग्छ भन्ने कुरो चाहियो।
यो प्रोलिफिक ब्रदरलाई सोध्नु। मैले अहिले चाहिँ prolific brother direct question directed to prolific brother हाम्रो रोहन।
त्यो गुफल 4000 कहिले पुग्छ भन्ने नै मेन प्रश्न चाहिँ।
ओ त्यो direct I stop here, I stop here.
Why you stop there?
Because prolific brother Rohan Pro is the most appropriate person to address this issue.
यस्तो छ, पिसिबिएल 800 पुग्दाखेरि चाहिँ यो पनि अब 4200 4500 त पुगिहाल्छ नि यार, के टेन्सन लिनुहुन्छ?
I होइन, यो नपुग्ला भनेर त्यो त sky is the limit, we all know, we all know sky is the limit. जुनसुकै स्टक पनि जति पनि पुग्न सक्छ त्यति त हामी तपाईँ हामी सबैलाई थाहा नि होइन।
यो टेन्सन लिनै पर्दैन क्या। यो 4000 5000को यो हामीले यो 10,000सम्म टार्गेट, लङ टर्ममा 10,000सम्म टार्गेट लिएको कम्पनी हो यो। 4000 3500 सानोतिनो टार्गेटहरू हामी हेर्दैनौँ।
अब सानोतिनो त मतलब छैन मलाई। Everest Bank, Standard Chartered Bank, Everest Bank मलाई केही यी आफै बढिरहन्छन्, नाफा दिइरहेको हुन्छ। क्यापिटल गेन 500मा मेरो वाकै 500 भन्छ, तर बोनस दिँदैन कि यो मोराले त त्यो स्ट्यान्डर्ड चार्टर्ड मेरो वाक घट्थ्यो नि त, वाक घट्थ्यो नि त,
बोनस नदिएको राम्रो नि, क्यापिटल गेन तपाईँको यो वाक घटेर केही फाइदा छैन क्या दाइ तपाईँलाई यार, केही थाहै छैन रहेछ, यत्रो पुरानो मान्छे भएर वाक घटेर केही वाक घटेर केही फाइदा छैन।
वाक घट्थ्यो नि त बोनस दिएमा।
तपाईँको अहिले यो क्यास डिभिडेन्ड दिएको छ त्यो राम्रो हो, धेरै राम्रो कम्पनी चुज गर्नुभएको छ तपाईँले प्रकाश दाइ।
त्यो त मैले त हेर्नु, म त एक किसिमको तपाईँले मान्नुहोस् नमान्नुहोस् दसौँ अवतारसम्म भन्ने, विष्णुको दसौँ अवतारसम्म भन्ने सुन्नुभएको थियो होला।
हो हो हो।
अब 11औँ अवतार मान्न सक्नुहुन्छ, 11औँ अवतार मान्न सक्नुहुन्छ प्रोलिफिक बजार।
तर हात मात्रै दुईटा छ, खास हात अलि धेरै हुनुपर्ने।
हेर्नुहोस् यदि तपाईँले चाहिँ
तर हात दुईटा मात्रै भयो नि त प्रकाश सर, हात अलिक विष्णुको अवतार।
कुरो त्यति हो।
यो प्रकाश दाई, तपाईँ मलाई भेट्नु होइन दाई, तपाईँलाई चाहिँ मैले क्लास लिनुपर्ने भएको छ।
I stop.
तपाईँलाई चाहिँ धेरै ज्ञानको कमी भएको हो कि जस्तो मलाई फिल भयो। अलिकति ज्ञान चाहिँ मैले
अब विष्णुको
भन्नुहोस्
तपाईँलाई दिन्छु।
अवतारलाई विष्णुको अवतारलाई ज्ञान चाहिँदैन।
भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न,
यो होइन नि दाई, यो यहाँ क्लब हाउसमा भनेर हुँदैन। यो 5% खाँदै ज्ञान दिनुपर्ने भएको छ तपाईँले।
भन्नुहोस् न। अब हेर्नुहोस्, मैले तपाईँले यो कुरा मैले भने मैले पुरा पोल खोल्नुपर्छ तपाईँको। हेर्नुहोस्, जसरी चाहिँ गएर लङ्का जलाथे हनुमानले गएर लङ्का जला, मैले तपाईँको पुरा पोल खोल्नुपर्छ। तिनवटा धोकाको कहानी त म यहाँ सबैलाई थाहा छँदैछ। तिनवटा धोकाको कहानी त, तिन पटक धोका खाएको कहानी त होइन, दुई पटक त्यो उसमा त्यो उतापट्टिको मजेरी कि के भन्नेमा दुई पटक त्यहाँ, एकपटक चाहिँ यहाँ त्यो कुन स्टक ब्रोकरको अगाडिपट्टि भन्ने ठाउँमा। कथाहरू त छँदैछ, त्यसपछि नि अरू कथाहरू म भन्न सक्छु। हेर्नुहोस् प्रोलिफिक ब्रदर, मैले यति मेरो पावर छ क्या, हेर्नुहोस्। अब त्यसमा मैले अहिले लङ्का जलाउन चाहिनँ। मलाई के चाहियो भने अरू साथीहरूले चाहिँ के ओपिनियन, थर्ड ओपिनियन के लिउँ कि भन्ने मेरो त्यति मात्रै विचार।
प्रकाश दाई, यो के प्रश्न छ भने आज राख्नुहोस्, ल म भनिदिन्छु। तपाईँको केही
ल भन्नुहोस्।
प्रश्न छ भने चाहिँ म आज एड्रेस गरिदिन्छु।
मेरो प्रश्न भनेको हेर्नुहोस्, जनताको प्रश्न हो। हेर्नुहोस् प्रोलिफिक ब्रदर, मेरो प्रश्न भनेको जनताको प्रश्न हो।
ल भन्नुहोस्।
जनताहरू सबैजनाले आउनुहोस्।
हजुर।
ल हाम्रो अब स्वघोषित विज्ञ प्रोलिफिक ब्रदर हुनुहुन्छ, तर उहाँ विज्ञ हो, स्वघोषित विज्ञ। अब कतैबाट सर्टिफिकेसन
आज फेरि स्वघोषित विज्ञसँग आज अलिकति टाइम पनि छ है।
अनि स्वघोषित विज्ञ अब
त्यही भएर कसैलाई प्रश्न के सोध्नु छ भने हाम्रो प्रो बर्दरलाई सोध्नु आज अलिकति।
तपाईँहरू चाहिँ गर्नुहोस्। I stop here for now, I leave it to you guys, okay.
होइन, क्वेसन राख्नुहोस् न त। क्वेसन नै नराखी अनि स्टप here भन्नुभयो नि त। क्वेसन चाहिँ उहाँलाई सोध्नुपर्छ अरे भन्ने कुरा आयो प्रकाश दाई।
अनि तपाईँहरू के को लागि हो त? त्यही भएर तपाईँहरू के को लागि हो यहाँ?
होइन, तपाईँकै क्वेसन चाहिन्छ अरे।
तपाईँको ल ए त्यो प्रोलिफिक त्यो आँटै गर्दैन, आँटै गर्दैन त्यो मलाई थाहा छ, आँटै गर्दैन। ताकत क्या ताकत त्यो।
ल साथीहरू, तल्लोको साथीहरू नि माथि आउनुहोस्। आज एकदमै हाम्रो स्वघोषित हुनुहुन्छ होइन।
ऊ हाम्रो गोविन्दजी हुनुहुन्छ त, जस्तो क्वेसन चाहियो त्यस्तो सोध्ने त गोविन्दजी हुनुहुन्छ त। ऊ हाम्रो ओम प्रकाशजी आउनु भएको छ।
हो, अब हाम्रो गुफललाई 4000को टार्गेट दिएर आज नयाँ स्टकमा टार्गेट दिँदै हुनुहुन्छ आज।
ऊ सबैजना त यहाँ क्वेसन सोध्ने सोध्नेवाला छन् त। यो प्रोलिफिकबाट त एकछिन अब फिनिस भइहाल्छ नि। हो, एन्सर दिन नसकेर क्वेसन सोध्ने नै कडा कडा पार्टी छन् यहाँ मान्छे छन्।
ए साथी हो, नमस्ते नमस्ते। म त माथि रहेछु, म त तल आइसकेँ भन्नाले माथि नै रहेछु।
ल
अनि कुनमा हो 4000को टार्गेट?
डाइरेक्ट डाइरेक्ट हो।
जियुएफएल मा चाहिँ 4000 पुग्ने नै हो त्यो चाहिँ भनेर भन्ने मान्छेले चाहिँ जियुएफएल सर्लक्क बेचेर ब्याङ्कतिर लाग्यो अरे अहिले फेरि।
अनि 4000 भनेर फेरि हाम्रो प्रोजीले 400को टार्गेट दिएको त होइन? फेरि प्रोजीले 4000 भन्दै गर्दा 400 बनाउनको लागि त्यसो बोले त होइन नि?
त्यो कुरा चाहिँ अलि मिलाएर बुझ्नुपर्छ अब।
अब हिसाब यस्तो कि सर, गोविन्द सर, गोविन्द सर, तपाईँले भने जस्तो
होइन, फेरि मसँग नि छ कि अलिकति छ, मसँग नि अलिकति छ। अरू अरू चाहिँ फाइनेन्सबाट राम्रै भयो, नराम्रो भएको होइन। यसमा त तपाईँको राम्रै खालको लस भइरहेछ। फेरि 400कै हो भने त फेरि त्यहाँ कुर्न पर्यो नि त भन्ने हिसाबले।
हिसाब किताब अलिकति कमजोर भएको मान्छेले एउटा शून्य बढी हालिदिने नि के बेर भयो त नि सर, होइन?
नै नै, त्यो 400 बढी भन्नुभयो। म त 100 रुपियाँमा दिएँ भने पनि किन्दिनँ। अनि के कुरा गर्ने? 100 रुपियाँ हो त्यो।
होइन, मसँग त छ अलरेडी छ कि सेयर छ
अब यो हावाको तालमा शेयर बजार चल्छ भने मलाई थाहा छैन।
मसँग।
रियल त्यसको प्राइस हेरेर हेर्ने हो भने 400 गुफलको धेरै बढी हो। केबिएल भन्दा धेरै कमजोर हो भनेपछि अब बुझ्नुहोस् न।
यस्तो सप्लाई धेरै छैन कि त्यो हिसाबले चाहिँ माथि जान चाहिँ सक्छ।
होइन, अहिले मलाई प्रश्न राख्नु न। यो कमजोर बलियो कमजोर कुरा नगरौँ।
त्यस्तो साह्रै
यो गोविन्दजी, बलियो र कमजोर कुरा नगरौँ।
साह्रै लो त नहोला, माथि चाहिँ जाला।
तपाईँहरूको केही प्रश्न छ भने चाहिँ चाँडो राखौँ न।
छैन, केही प्रश्न छैन रोहन सर।
मेरो प्रश्न छ यार।
प्रोजीले क्वेसन राख्ने, मैले एन्सर दिने। ल रोहनजी, तपाईँले क्वेसन गर्ने, मैले एन्सर दिने।
होइन होइन, मैले मैले मेरो उहाँ हाम्रो स्वघोषित विज्ञलाई क्वेसन छ।
ल राख्नुहोस् न, राख्नुहोस्।
जनता जान्न चाहन्छन्, हजुरले यो भनिदिनु, एनआइसी एसिया 50 रुपियाँमा कहिले आउँछ?
मलाई त 350 भयो नि पुग्छ है।
50 रुपियाँमा त किन्न पाइँदैन होला यो।
मलाई 50मा चाहिन्न, 350 भयो नि बरु म लिन्छु। 3 दिन 4 दिन पछाडि मलाई टाइम नफर्काइदिनु।
होइन, अस्ति नै हाम्रा विज्ञहरूले 200 रुपियाँमा ल्याएके हुन्।
होइन, एनआइसी एसिया 50 रुपियाँमा आउँछ सर।
अब कति?
अब देशै ध्वस्त भयो भने आउँछ नि, ब्याङ्कै ध्वस्त हुनु पऱ्यो करप्सनमा ब्याङ्कै कोल्याप्स भयो भने।
हाम्रो लक्ष्य दाई, लक्ष्य दाई, लक्ष्य दाई पर्खनु यार।
यस्तो हो, म तपाईँलाई भनिदिन्छु यो श्रावणपछि।
हाम्रो यहाँ हाम्रो यहाँ विज्ञ सरले यहाँ भन्दै हुनुहुन्छ कि। ल, हाम्रो विज्ञ सर भनिदिनुहोस् त, एनआइसी एसिया 50 रुपियाँमा कहिले आउँछ?
पचास 50 रुपियाँको त कुरो होइन, 98सम्मको चाहिँ कुनै सुने है मैले।
ल यस्तो छ, 50 रुपियाँ चाहिँ होइन।
98 कुनै चाहिँ सुने कुनै कुनै।
मैले दाइले भनेको मिलेन भने भन त, 2200 मार्केट भनेको क्रस गर्छ यसपालि। मैले असार मसान्त भनिदिइसकेको छु, 2200 मार्केट क्रस 100% लेखेर राख।
बोल्नै नदिने यार। बोल्नै नदिने अनि कहाँ प्रश्न मात्र राख्ने, एन्सर सुन्नै नचाहने कहाँ हुन्छ यसरी?
प्रो सर बोल्नुहोस्, हजुरलाई हामी बोल्ने चान्स दिन्छौँ।
हो, एनआइसी एसियामा चाहिँ के छ भन्दाखेरि एनआइसी एसिया मैले पनि किनेँ, तर यसलाई मैले राख्ने भनेको चाहिँ लगभग असारसम्म राख्ने हो। त्यसपछि फेरि 213मा किन्ने हो यसलाई।
अब ब्याङ्क जो जसले किनेछ अब हजुरहरूले धैर्य गर्नै पर्छ।
अरू सबै कुरा छोड्नुहोस् होइन।
ब्याङ्क फेरि अब ब्याङ्कै बढ्छ भनेर म भन्दिनँ फेरि आज म एलेक्स चाहिँ भन्दिनँ।
एनआरबीको एनआरबीको मन्थली रिपोर्ट आएछ हेर्नुहोस् होइन।
अब ब्याङ्क आज बढ्यो अनि ब्याङ्कै बढ्छ भनेर म चाहिँ भन्दिनँ सर, होइन। अब ब्याङ्क राम्रो होस् होइन, मलाई त राम्रो होस् होइन, ब्याङ्क भनेको राम्रो होस् भन्ने हो मेरो कल्पना त राम्रो होस्।
ग्लोबल आइआरबीले 3 अरब 96 करोड कमाएर सबभन्दा बढी इन्ट्रेस्ट इन्कम गरेछ हेर्नुहोस् है। एनआरबीको मन्थली रिपोर्ट आएको रहेछ हेर्नुहोस्। इन्ट्रेस्ट इन्कम कमाउनेमा ग्लोबल एक नम्बरमा उक्लिसकेछ नबिललाई जितेर।
धर्का शास्त्रीजीले चाहिँ मेरो धेरै सजेसनहरू मान्नु भएको छ। तपाईँको केही प्रश्नहरू छ भने आज राख्नुहोस् ल धर्काजी।
ल अब कुन सेक्टरमा जाने त्यो भनिदिनुहोस् न त, मलाई त्यति भन्दै पुग्छ।
हो, म फेरि पनि जाने भनेको हाइड्रो पावरमै हो।
कस्तो कुरो मिल्छ है त धर्का साथी र हाम्रो रोहन सरको।
अनि चार्ट हेर्ने मान्छेको कुरो मिल्नु पर्यो नि हेर्नुहोस्। हामीले त
हो, हाइड्रो पावरमा ल हेर्नुहोस् है, यो ब्याङ्क
ब्याङ्क किने ब्याङ्क किने भन्दै हुनुहुन्थ्यो।
ब्याङ्क छ, ब्याङ्क पनि छ, हामी सबै किन्छौँ के।
ब्याङ्क कति किन ब्याङ्क छ क्या ब्याङ्क यार, यो ब्याङ्कै नकिन्ने होइन, आज पिसिबिएल फालेको छु मैले।
तपाईँले बरु किन्नु भएन, हाम्रो प्रोफिल के अरे प्रो ब्रदरले होइन एक सय कति 76देखि 80को लाइनमा पिसिबिएल किनेको उसले, मैले अनि हाम्रो एकजना पिनाकी सरले भनेरै किनेको हामीले। ल।
188 90 92 मैले किने है।
अब आज फालेको पनि हो, आज फालेको पनि हो ल भनिदिएँ मैले।
पिसिबिएल तपाईँहरूले 176मा किन्नु भने 190मा त फालिसक्नुभयो होला।
छैन छैन, आज फाले हो दाइ।
होइन, मलाई थाहा हुन्छ त, 10 रुपियाँ आउँदा फाल्छन् मान्छेहरू, हामीलाई थाहा हुन्छ यार, को मान्छेले फाल्यो को मान्छेले गफ हानेछ सबै थाहा हुने मार्केटमा।
रोहन सरलाई एउटा सोधेँ, यो गोर्खा फाइनेन्स 50 रुपियाँमा कहिले आउँछ?
यो गोर्खा फाइनेन्स 50 रुपियाँमा आउनुभन्दा बरु डिलिस्टिङ भएर जान्छ, यो 50 रुपियाँमा चाहिँ आउँदैन ल मैले भन्ने।
होइन, क्वेसन सोध्ने मान्छेले पनि गोर्खा फाइनेन्स कहिले आउँछ 50 रुपियाँमा, निका कहिले आउँछ सर 50 रुपियाँमा, अनि त्यस्तो क्वेसनहरू हजुरहरूले सोध्नु भनेको तपाईँहरू मनिटर रुममा आएर बस्नु भनेकै बेच जस्तो लाग्छ मलाई।
यो कुरो बाइस क्वेसन नसोधौ न, एउटा सेक्टरलाई पेल्नु पर्ने हो र भने।
बाबा भाइ, तिमी चुप लागेर बस। इतिहास हामीले देखेको हो है।
होइन, इतिहास हेरेर हुँदैन, अब चाहिँ भविष्य हेर्न सक्नु पऱ्यो क्या, इतिहास हेरेर चाहिँ हुँदैन।
ए बाबा, इतिहासले भविष्य बताउँछ, के कुरा गर्छौ?
यो होइन होइन, यो होइन,
फुर्ती नहेर होइन।
इतिहास कहिले दोहोरिँदैन सर।
अबको भविष्य के हो?
पृथ्वीनारायण शाह फेरि नेपालको राजा कहिले पनि बन्दैन त, मरेर गयो सिद्धियो। अब त्यही हो, इतिहास भनेको कहिले दोहोरिँदैन।
दाइले खतरा दियो।
ए बाबा, इतिहासले अगाडि कसरी जाने भन्ने कुरा त देखाउँछ।
इतिहास भनेको नयाँ बनाउने बनाउने हो। इतिहास भनेको लेख्ने, इतिहास भनेको
यो फुर्ती नहेर भन्ने
इतिहास दोहोरिने होइन, लेखिने हो है।
लेख्ने हो सर। लेख्ने कसरी लेख्ने हो? इतिहास बन्दैन, इतिहास लेख्ने हो।
इतिहास बढ्ने हो भने त गोर्खा फाइनेन्स 30 रुपियाँमा आउने होला नि त फेरि, होइन के कसो?
त्यही त नयाँ इतिहास बनाउँछ के अब।
यही त मैले भनिरहेको छु।
हो, त्यो प्याटर्नको कुरा गरे हो कि इतिहास दोहोरिने भन्ने कुरा के हो भने त्यो प्याटर्न्सको कुरा गरे हो त्यो।
ए बाबा, कुबेर फाइनेन्स मैले
अब त्यो बुझाउन मान्छेले अब इतिहास दोहोरिनु भनेको अब के अरे गोर्खा फाइनेन्स तिस रुपियाँ आउने के के चाहिँ।
इतिहास दोहोरिने भए त सुनको भाउ फेरि 8,000 आउनु पर्यो त। 54 सालमा त 8,000 हो कि 10,000 थियो त सुनको भाउ।
मैले मैले
इतिहास दोहोरेर फेरि 8,000मा आउनु पर्यो।
हो, ओ घिउ अब एक सुकामा घिउ पाउनु पर्ने भयो भन्ने कुरा जस्तो त्यस्तो त कहाँ हुन्छ त नि।
ए ए बाबा, त्यो इन्फ्लेसन एडजस्ट गर न, बुझिरहेको मान्छेले इन्फ्लेसन एडजस्ट गरेर कति पुग्छ?
साथीहरूले फाइनेन्सलाई चाहिँ फेरि खेरो खन्न थाल्नुभयो है भोलिदेखि।
फोगटिया कुरा नगर न। इन्फ्लेसन एडजस्ट गरेर हेर न, त्यसपछि बढ्यो भने अनि हो, बढेको हो रियल्ली होइन। इन्फ्लेसन एडजस्ट गर्दा पनि बढेन भने घटेको हो त्यो होइन। मैले त्यही भएर भनिराखेको हो। मैले क्वेसन सोधेको हो। क्वेसन सोध्नु भने अब सोधेँ त मैले, किनभने हामी डिलिस्टिङसम्म देखेको इतिहास कमजोर पर्फर्मिङ इन्स्टिट्युसनहरूको हो चाहिँ नि डिलिस्टिङसम्म इतिहास देखेको मान्छेले Gorkha Finance is poor performing finance company, धेरै जसो फाइनेन्स पोर पर्फर्मिङ हो।
तपाईँ एउटै होइन सर, पिआर सर, तपाईँ होइन, तपाईँको अनुहार पनि राम्रो देखिनँ मैले यो आज। तपाईँको मन पनि राम्रो छैन जस्तो लाग्छ। एउटा कम्पनीलाई मात्रै टार्गेट गरेर बोल्ने होइन त कहिले पनि जिन्दगीमा।
क्वेसन सोध्नु भनेपछि मैले एउटा क्वेसन सोध्नु नि।
मैले भने त नि, यो गोर्खा फाइनेन्स 50 चाहिँ आउँदैन, डिलिस्टिङ भएर जान्छ बरु है।
उसले उसले चाहिँ नि कति 332मा एनआइसी एसिया आउँछ भन्दाखेरि मैले गोर्खा फाइनेन्स चाहिँ
यो कम्पनी चाहिँ
तपाईँ मोदी रुँदै लिएर बस्नुभएको मान्छे यस्तो बोल्नुहुन्छ होइन, बाँदरको चस्मा लगाएर बस्नुहुन्छ भने।
नि 50 पहिलेमा आउँछ भनेर सोध्नु मिल्दैन?
यस्तो गरौँ न सरहरू, यस्तो गरौँ, सुन्नुहोस् न, यो आफ्नो विज्ञापन गरौँ हेर्नुहोस्, अरूको खेदो नखनौँ हेर्नुहोस्, अरूको चिन्ता पनि नगरौँ, आफ्नो चिन्ता गरौँ।
हेलो हजुर, मेरो एउटा क्वेसन छ है प्रोजीलाई।
ल यो
मेरो एउटा प्रश्न छ है प्रो ब्रदर।
ल धन्यवाद।
सर्कशास्त्री सरको यो कुरा ठिक हो है। आफ्नो डोकोमा के छ, आफ्नो पोल्टामा के छ, त्यही कुरो राखौँ न।
हजुर।
अरे यार, प्रश्न
अरूकोतिर
मेरो एउटा
सोध्न लगाइदिनु भयो, प्रो सरले जान्ने पर्खेर प्रश्न सोध्नुहोस् भनिराख्नु भएको त नि, उहाँहरूले प्रश्न सोध्नुभयो के बिराउनु भयो त?
होइन, मैले काउन्टर क्वेसन सोधेको होइन।
बोल्न दिनुहोस् न।
ल ल, सुन्नु न, सुन्नु राजनजी, सोध्नुहोस्, तपाईँको प्रश्न सोध्नुहोस् न।
मैले काउन्टर क्वेसन सोधेको होइन।
होइन, पिआर सरले सोधिराख्नु भएको त नि।
उसले चाहिँ नि यो कुन पख्नु कुन फोहोटिया मान्छे के नाउँ राखेर आएको हो?
मैले दिइरहेको छु त एन्सर।
उसले चाहिँ नि एनआइसी एसिया 300 कतिमा भनेपछि त्यसको काउन्टरमा मैले गोर्खा फाइनेन्स 50मा कहिले आउँछ भनेको।
होइन, यस्तो यो यस्तो पिआर सर। ए हो पिआर सर, मैले कुरा बुझेँ। त्यो प्रोले चाहिँ साउनमा 212मा चाहिँ एनआइसी आउँछ भने भएर ए अनि त्यहाँबाट चाहिँ लोनी सरले चाहिँ 50मा कहिले आउँछ भनेर भन्नुभएको हो।
त्यो बेला फाल्ने भने हो दाइ, मैले अहिले ल्याएको छु।
त्यो कुरा त्यस्तो
यहाँ सुन्नुहोस् आरबिजी, तपाईँले फेरि गलत बुझ्नुभयो। मैले आज किनेको छु एनआइसी एसिया, त्यसलाई चाहिँ मैले माथि लगेर फाल्ने नै हो। फेरि पनि मैले दुई सय तेह्र रुपियाँ कहिले आउँछ त्यो बेला चाहिँ किन्ने हो।
बुझेँ मैले, बुझेँ बुझेँ बुझेँ, प्रो कुरा बुझेँ मैले, बुझेँ कुरो कुरा बुझेँ मैले।
हेलो हेलो, प्रो सरसँग एउटा प्रश्न थियो यार मेरो। प्रो सरसँग एउटा प्रश्न छ।
राख्नुहोस् न, राख्नुहोस्, प्रश्न राख्नेहरूलाई त म एन्सर दिइहाल्छु नि, के टेन्सन लिनु।
आजभन्दा लगभग छ नि प्रो सर, 20-22 दिन अगाडिको कुरा थियो। तपाईँहरूले छ नि ब्याङ्कहरू त 50 रुपियाँमा आउँछ भनेर तपाईँ र प्रफिट भाइले भन्नुभएको थियो हो कि होइन?
हजुर। आउँछ आउँछ, त्यो टेन्सन लिनु पर्दैन है।
तपाईँले अनिखेर तपाईँले प्रभु ब्याङ्क भनेर प्रभु ब्याङ्क एनआइसी एसिया भनेर लिस्टिङ पनि गर्नु
चार पाँचवटा कम्पनीहरू। प्रभु ब्याङ्क चाहिँ 1999सम्म हो। हो।
एलएसएल होइन, तपाईँले दिनुभएको थियो। आज कसरी चाहिँ अनि फेरि यस्तो कुरा गर्दै हुनुहुन्छ यार?
हो।
20 दिनमा तपाईँ त फेरिनु भयो त यार मित्र।
ए यो सुन्नु न सर, घटे यहाँ सुन्नु, यहाँ सुन्नु अमनजी, यहाँ सुन्नुहोस्। अब घट्ने नै हो भने पनि निरन्तर घट्दैन।
भन्नुहोस्।
यो यत्रो दिन घटिया छ, अब एक महिना जति बढ्छ यो।
तपाईँ अझ त्यही 50मै आउँछ भनेर बसिरहनु भयो।
बढ हो, आउँछ।
त्यो बेला तपाईँसँग मेरो डिबेट पनि भएको थियो, किनभने यत्रो बाफिया ब्याङ्कहरू छ।
आउँछ क्या आउँछ सर, तपाईँ टेन्सन नलिनु। यो तपाईँको यो अहिले जुन डिस्कसन भएको छ नि।
होइन, मसँग त्यो बेला तपाईँ र हाम्रो डिबेट भएको थियो। के भनेको थिएँ भने मैले यो भयो भने त कन्ट्री नै डुब्छ नि, यत्रो ब्याङ्कहरूको लगानी छ सेयरहरूमा होइन, उनीहरूले त कुनै पनि हालतमा आउनै दिँदैन नि, देशै देशै डुब्ने हो नि।
हजुर। अब डुब्छ भने त अब देश पनि त डुब्ने अवस्था पनि त आउला हुन सक्छ नि त।
तपाईँको सेयर
होइन, ब्याङ्कहरूको
देश डुब्न लागेको अवस्था पनि आउन सकेको हुन्छ।
मार्केट डुब्यो भने त देशै डुब्छ अर्थ।
कति लगानी छ ल भन्नु त सर, ल कुन ब्याङ्कको कति लगानी छ भन्नु त तपाईँले?
मैले त्यो बेला के भनेको थिएँ, तपाईँहरूले चाहिँ छ नि लिस्टिङै दिनुभएको थियो कि।
यस्ता मलाई फटाहाहरूको कुरा के सुनेर डिस्कस गरिरहेको हो? यो हावा नहुने कुरा बोलेर हुन्छ भने।
कसले नहुने कुरा बोल्यो मित्र?
होइन, यस्तो होइन त, ब्याङ्क डुब्छ त्यो नराम्रो
मैले त उहाँलाई रिभाइज गरिदिए।
प्रो सरलाई।
सन्देश हो त सर। एउटा नराम्रो सन्देश कसैले कसैलाई दिनुहुन्न। नराम्रो सन्देश दिने मान्छे पनि एउटा नराम्रो हो र तपाईँहरू क्वेसन सोध्ने
होइन, उहाँले त बकैदा होइन होइन।
त्यो फटा हो क्या, यस्तो नचाहिँदो त्यो माल इन्ट्रेस्ट राखेर बोल्ने मान्छेको कुरै नसुनौँ न यार, छ्या।
मान्छे माथि आएर सोध्ने मान्छे पनि नराम्रो हो।
ए मित्र, उहाँले 20 दिन अगाडि त्यस्तो भन्नुभयो, डिबेट गरे हो मैले, अनि आज फेरि त्यस्तै कुरा गर्नुहुन्छ उल्टो।
होइन होइन, एकछिन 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 एकछिन
उहाँले अब अहिले चाहिँ प्राइम
नै गरौँ
सुन्नु।
ब्याङ्क किने भन्नुहुन्छ।
यतासित कुरै नसुन्ने, कुरै नसुन्ने नि, यतासित किन डिस्कस गर्ने?
यस्तो हो अमनजी, अमनजी यस्तो हो, यस्तो प्रोजीले त्यही लाज
नहुने कुरा डिस्कस गरेर के गर्नु?
तपाईँहरूले
छेक्नको लागि अगाडि त्यो बोलेका कुराको लाज छेक्नको लागि 200 अहिले चाहिँ अब बढाएर चाहिँ 500 600मा लगेर बेच्ने, अनि त्यहाँपछि 213मा आउँछ भनेर त्यही लाजलाई पचाउनलाई भने हो। अब पछि आउला नआउला के होला, फ्युचरको कुरा हामी नगरौँ।
हो।
अब अहिले चाहिँ बढ्दो ट्रेन्डमा छ, अहिले त्यो बढ्दो ट्रेन्डमा चाहिँ ट्रेनमा चढौँ, त्यति कुरा हो।
होइन, उहाँहरूले त
सिधा कुरो चाहिँ हो, आरबी सरले भने चाहिँ मैले पनि बुझेको त्यही हो।
साथीहरू यो प्रो यो प्रफिट भाइ भन्नु सुन्नु न
प्रो सरले लाज पचाउनुला त्यो कुरा घुमाउनु
होइन होइन,
मेरो कुरा।
भएको हो।
यो के भन्छ।
मैले किन यो कुरा रेज गरे भने उहाँहरूले त त्यो बेला त लगानीकर्ताहरूलाई त प्यानिक बनाउनु भयो त। तपाईँहरूले किन यो कुरा बुझ्नुहुन्न?
होइन, त्यो
कति मान्छे
यिनीहरूको कामै प्यानिक बनाउने
टाइमबाट अहिले हेर्नु त, त्यो
निस्के, कति मान्छे डराएर भागे।
हो।
बेलाको प्राइससम्म अहिले पनि पुगेको छैन हेर्नुहोस्।
फटाहरूको कामै प्यानिक बनाउने
त्यो बेलाको
यो प्रो जस्तो।
होइन।
प्राइससम्म।